प्रत्येक दिन हजारौं मानिस बाहिरिने र भित्रिने नेपालको एक मात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। यो दृश्य माघ 11 गते शुक्रबारको हो। कोही जाँदै थिए त कोही आउँदै थिए। रातको ठिक 10 बजिसकेको थियो। त्यतिकैमा टुप्लुक्क देखा परिन् नेपालकी चर्चित अभिनेत्री निरुता सिंह। उनी मुम्बईदेखि उडान भर्दै मध्यरात नेपाल आएकी थिइन्। चिसो निकै बढेको छ र मौसम यो कठ्याङ्ग्रिँदो चिसोको बावजुद हामी एयरपोर्टमा आइपुगेका छौँ। यति राति निरुता सिंह नेपाल के का लागि त? उनलाई लिन एयरपोर्टसम्म नेपालका सुपरस्टार भुवन केसी पुगेका थिए। एक साता पहिले मात्र मुम्बई गएकी निरुता आखिर के का लागि रातारात नेपाल आइन् त? धेरैमा जिज्ञासा हुन सक्छ।
Thank you so much, Dai. Thank you, thank you so much. Thank you so much. My pleasure.
यी दुईलाई देख्ने बित्तिकै रातकै समय भए पनि एयरपोर्टमा अन्य केही महानुभावले भने दृश्य खिचाउन होडबाजी गरिरहेका थिए। स्मरण रहोस्, आजभन्दा 25 वर्ष पहिले निरुताले भुवन केसीसँग पहिलो पटक दक्षिणा नामक चलचित्रबाट रजतपटमा डेब्यू गरेकी थिइन्, जुन फिल्मको गीत निरुताको मुखैमा झुन्डिएको छ।
सपना भई आँखामा आउने को होला।
यता भुवन पनि के कम, निरुता जस्तो एक्टर कमै छन् नेपालमा भन्दै खुलेर तारिफ गर्नतिर लागे।
आफ्टर that अब निरुता यति नेपालको सुपर टप एक्ट्रेस हुन्छ भनेर हामीले पनि सोचेको थियौँ।
त्यो म त
We are very proud of you Niruta.
Bhuwan केसीसँग एकसाथ देखिएर नेपाली चलचित्र फाँटमा भित्रिएकी निरुतालाई भुवन ह्यान्डसम लाग्छ कि अहिलेका युवा स्टार अनमोल केसी भनेर हामीले सोध्यौँ। यो सोधेर उनलाई परिबन्धमा पार्न खोजेको भने पक्कै होइन।
अब दाई जति गरे पनि भुवन दाई, भुवन दाई नै, भुवन दाई जतिको ह्यान्डसम त कोही पनि हुन सक्दैन।
वाह, thanks.
मध्यरात एयरपोर्टमा भुवन लिन पुग्नु, निरुताले भुवनको खुल्ला हृदयले तारिफ गर्नु, आखिर यी दुई बीच के पाक्दैछ त? फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
तपाईहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी। लाइक, सब्स्क्राइब गरिदिनु होला।
सबभन्दा पहिला त निरुताजीलाई फेरि welcome Nepal.
Thank you so much. र सबैभन्दा पहिला तपाईँहरू सबैजना यति बेलासम्म यस्तो चिसोमा पर्खेर बसिदिनु भएकोमा, हामीलाई यति धेरै सपोर्ट गरिदिनु भएकोमा धेरै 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 धन्यवाद, हृदयदेखि नै धन्यवाद।
भुवन दाईलाई सुरु गर्छु। निरुताजीलाई नेपाल बोलाउनुको कारण के थियो त? अस्ति भर्खर जानुभएको, 7 दिन नै भएको छैन।
यो चाहिँ एक्चुली यो सरप्राइजै थियो विजय। क्याप्टन फिल्मको सम्पूर्ण छायाङ्कन सकिएर अब फागुन 17 गते रिलिजको क्रममा छ र त्यो बिचमा एउटा हाम्रो क्याप्टनको एउटा स्पेसल सङ थियो, एउटा गाना थियो, जुन गाना चाहिँ नि हामीले अब लास्टमा गर्ने भनेर राखिराखेको थियौँ र त्यो गाना गर्नुको लागि चाहिँ नि हामी क्याप्टनको टिम हामीहरू बस्यौँ र त्यसपछि त्यो गानामा चाहिँ अनमोलले नै खास गरिकन यो गानामा चाहिँ नि निरुताजीले गरिदिनु भए अझ राम्रो हुन्थ्यो, एकचोटि निरुताजीलाई रिक्वेस्ट गरौँ भनेर निरुताजीलाई यो गानाको लागि एकचोटि कुरा गरौँ ड्याड भनेपछि मैले निरुतालाई भने, निरुता यस्तो यस्तो छ, अनमोलले खास गरी क्याप्टनको यो सङको लागि निरुताको लागि बोलाउन इच्छा गरेको छ भनेपछि हुन्छ नि दाइ। पहिलादेखि अब अनमोललाई एकदमै सपोर्ट माया पनि गर्थ्यो निरुताले, धेरै बच्चादेखि नै माया गर्ने र चाहिँ नि यो त्यसपछि अनिखेरि मैले हुन्छ भनेपछि ओके, निरुताले ओके भनेपछि ल अनमोल निरुताजी आउने हुनुभयो भनेपछि अनि अनमोलले फेरि ड्याड अब अर्को एउटा पनि रिक्वेस्ट छ र त्यो गानामा चाहिँ नि निरुताजी म र सँगसँगै तपाईँ पनि हुनु पऱ्यो भनेर मलाई पनि अनमोलले रिक्वेस्ट भयो गरे हुनाले एउटा क्याप्टेनको एउटा स्पेसल सङ छ, त्यसमा म निरुताजी र अनमोल हामी सँगै टुगेदर हामी एकसाथ क्याप्टेनको त्यो सङमा हामी आउँदैछौँ।
एकदम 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 बच्चादेखि नै माया गर्ने।
ओके, अब निरुताजीले नै एनएफडिसी अवार्डमा होला सायद होइन, अनमोलसँग पर्दा सेयर गर्ने कुरा भएको थियो।
हजुर
तपाईँलाई मैले बारम्बार कहिले कहिले भन्नुभएको थियो, आखिर त्यो घडी आयो, त्यो एक्साइटमेन्ट कस्तो छ तपाईँलाई?
एकदम
त्यो अफर आउँदाखेरि तपाईँलाई कस्तो फिल भयो?
त्यो साँच्चै भन्यो भने त्यो अफर आउने बित्तिकै मैले तपाईँलाई सम्झेको हो त्यति बेला होइन। तपाईँले किनभने त्यति बेला मलाई भन्नुभएको थियो अनमोलसँग तपाईँले काम गर्ने मौका पायो भने भनेर। अनि मैले त्यति बेला भनेको थिएँ पाएँ भने किन नपाउने। अनि दाइलाई मैले भनेको थिएँ त्यो टाइममा, दाइ हजुरसँग त मैले बाउसँग काम गरिसकेँ, अब छोरासँग पनि काम गर्नु पर्छ भनेर होइन।
हो। म र निरुता त अब
मेरो फर्स्ट मुभीको होइन को स्टार दक्षिणामा आज 25 वर्षपछि फेरि म छोरासँग पनि काम गर्दैछु, त्यो मेरो लागि सबैभन्दा खुसीको कुरा।
दक्षिणामै हामीहरू यस
तपाईँ दक्षिणामा काम गर्दा पनि यति नै राम्रो हुनुहुन्थ्यो, अहिले पनि उति नै राम्रो हुनुहुन्छ।
ओहो धन्यवाद धन्यवाद, धेरै धेरै धन्यवाद।
ओके, त्यो अनमोलसँग काम गर्दाखेरिको एक्साइटमेन्ट अब चाहिँ भनिदिनु नि त
अब त्यसको त कुनै उयो नै छैन कि अनमोलसँग। अब सबभन्दा पहिला कुरा त के हो भने अब अहिले आएर यो एजमा आएर मैले जुन क्यारेक्टर गरिरहेको छु र अनमोलसँग आएर कुनै रोल गरौँला भन्ने त मेरो इच्छा थियो, तर आएर अनमोलसँग डान्सै गर्छु भन्ने चाहिँ मैले सोचेको पनि थिइनँ। डान्सै गर्दैछु, त्यसले गर्दा म एकदमै एक्साइटेड छु, म एकदम खुसी छु।
दाइ, अलिकति सम्झिनु न निरुताजीको त्यो दक्षिणामा उहाँसँग काम गर्दाको, त्यसपछि पनि केही फिल्ममा तपाईँले काम गर्नुभयो होला होइन, त्यो अलिकति त्यो बेलाको सम्झिनु न।
एकदम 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 निरुता फर्स्ट टाइम दक्षिणामा हामीसँगै निरुता मसँग काम गरेको थियो। अब फर्स्ट टाइम कतिवटा चिजमा निरुतालाई एकदमै काम गर्नु इन्ट्रेस्ट लाग्ने, एकदम जे पनि सिक्नु एकदम मन लाग्ने, तर टेक्निकल कति प्रब्लम्सहरू थियो। तर हामी चाहिँ बिहाइन्ड the camera बसेर निरुतालाई जिस्काइराख्थ्यौँ हामीहरूले, एकदम राम्रो गर्थ्यो। अनि राम्रो एकदम टेक ओके भइसकेपछि तुलसी दाईले चाहिँ के भन्नुहुन्थ्यो, निरुता एकदम फर्स्ट टेक ओके ओके भइसकेपछि कस्तो हुन्छ भने हाम्रो सर्टेन टाइमसम्म हामीले ग्याप गर्नुपर्ने हुन्थ्यो। तर उसले चाहिँ के गर्थ्यो भने क्यामराम्यानले ओके, डाइरेक्टरले ओके भन्नुभन्दा अगाडि नै भयो भनेर सोधिहाल्थ्यो क्या क्यामेरामा हेरेर। अनि तुलसी दाईले चाहिँ सबै ठिक छ, त्यो भयो चाहिँ तिमी नभन, त्यो चाहिँ भएन फेरि गर भन्नुहुन्थ्यो होइन। अनि फेरि गर्थ्यो उसले, एकदम राम्रो गर्थ्यो। अनि फेरि अनि म तुलसी दाईको पछाडि जान्थेँ, अब हेर्नुहोस् है फेरि निरुताले भयो भन्छ भने, अनि फेरि भयो भन्थेँ, भयो नभन त्यो भयो र 3-4 टेक खान्थ्यो क्या। आफ्टर that अब निरुता यति नेपालको सुपर टप एक्ट्रेस हुन्छ भनेर हामीले पनि सोचेको थियौँ।
त्यो मात्रै
We are very proud of you Niruta.
thank you so much. र म होइन मैले दाइलाई चाहिँ के भन्न, म दाइलाई आज सबै मिडियाको अगाडि म भन्न चाहन्छु, फर्स्ट टाइम जब मैले दक्षिणा गरेँ म नयाँ थिएँ होइन काम गर्नु, मलाई त एक्टिङको ए पनि आउँदैन थियो, त्यो त तुलसी दाइले मलाई जुन प्रकारले काम गराउनु भयो त्यो हिसाबले गरेँ।
र फाइनली अहिले फेरि पनि हामी
तर अब दाइसँग हामी, म स्कुलमा हुँदाखेरि हामी फ्यान, हामीले दार्जिलिङको मान्छेहरूले हिरो हिरोइन भनेर चिन्ने भनेको भुवन दाइ र तृप्ति दिदी हो। साँच्चै भन्यो भने यहाँ आएर पछि मैले थाहा पाएँ अरू पनि हिरोहरू रहेछन् हिरोइनहरू रहेछन् भनेर होइन। त्यति साह्रो फ्यान हामी। उहाँसँग फर्स्ट टाइम काम गर्दा त म पहिला नर्भस थिएँ, भगवान् एक त एक्टिङ पनि आउँदैन मलाई, म कसरी काम गर्ने होला भन्ने म यस्तो एक्साइटेड थिएँ। तर उहाँले यति सजिलोसँग मलाई बनाइदिनु भयो। मेरो काम गर्दा मलाई क्यामेरा फेसिङ के हो त्यो थाहा थिएन, टेक्निकल कुरा त मलाई थाहै थिएन। उहाँले एक्टिङ गर्दा गर्दा त्यो यसरी यसरी घुम भनेर सँगै हाम्रो सिन छ भने मलाई बिस्तारै घुमाएर क्यामेरा यसरी फेसिङ गर्नुपर्छ भनेर सिकाइदिनु भयो उहाँले होइन। अनि गानाको बेलामा म जति नर्भस हुन्थेँ, उहाँको लिपसिङ छैन भने पनि रिहर्सलमा पनि तँ गर म उभिदिन्छु, म त्यो टेन्सन नलिई तँ राम्ररी गर्दैछस् अझै राम्रो गर भनेर उहाँ अगाडि उभिदिनुहुन्थ्यो। र यो सब कुरा चाहिँ मैले दाइकोबाट सिकेँ। एउटा नयाँ न्यु कमरलाई एउटा सिनियर आर्टिस्टले कोअपरेट गर्दा कति चाहिँ उयो के अरे एउटा उयो हौसला आउँदो रहेछ भन्ने, त्यसको लागि दाइ म thank you so much, म हृदयदेखि नै हजुरलाई thanks भन्न चाहन्छु त्यसको लागि चाहिँ।
24 वर्षको उमेरमा भुवन दाई र अनमोलमा को ह्यान्डसम?
अब दाइ जति गरे पनि भुवन दाइ भुवन दाइ नै, भुवन दाइ जतिको ह्यान्डसम त कोही पनि हुन सक्दैन।
वाह Thanks.
Okay, लास्टमा निरुताजीलाई जस्तो तपाईँ मुम्बई उठिसकेपछि तपाईँले 5 लाख रुपियाँ फिल्ममा मागेर तपाईँले फिल्म छोड्नुभयो भन्ने कुरा आइरहेको थियो नेपाली मिडियामा, त्यो चाहिँ क्लियर गरिदिनुहोस् न, के हो?
हजुर अब हेर्नुहोस्, अब कति माग्यो के माग्यो भनेन, कतिवटा टेक्निकल कुराहरू पनि थियो त्यहाँनिर आएर होइन। अनि मलाई लाग्छ यदि मैले त्यो भनेँ भने सायद जसले मलाई त्यो हिसाबको मलाई सोच्नु हुँदैन, सायद उहाँहरूको लागि त्यो ठिकै होला। जसले सोच्नुहुन्छ, जसले मेरो कामको कदर गर्नुहुन्छ उहाँहरूको लागि सायद त्यो ठिकै हो कि भन्छु होइन। तर मैले पहिला पनि के थियो भने योभन्दा अगाडि जब म इन्डस्ट्रीमा थिएँ त्यति बेला फर्स्ट टाइम मैले मेरो रेट बढाउँदाखेरि इन्डस्ट्रीमा के भन्थ्यो भने निरुता सिंहले अब इन्डस्ट्री छोड्ने अरे भन्थ्यो। किन भन्दा यति धेरै पैसा बढाएपछि त कसले लिन्छ र निरुता सिंहलाई भन्थ्यो। र म अहिले यहाँ आएर मलाई एकदम इस्टाब्लिस हुनु छ त्यो भन्ने होइन, म काम गर्छु, मेरो कामको कदर जसले गर्छ, जसले मैले भनेको कामको जस्तो रेट दिन्छ म त्यो हिसाबले गर्छु, नत्र कसैलाई जबरजस्ती छैन मलाई लिनैपर्छ भन्ने।
आज दाल भात तरकारीको गीत आयो, हेर्नुभयो, कस्तो लाग्यो आफू?
एकदम हेरेँ, म एकदमै खुसी छु म दाल भात तरकारीको गाना हेरेर।
र साँच्चै दाल भात तरकारीको पनि उसले एकदम राम्रो गरेछ निरुताले। मलाई पनि गाना हेरी निरुता you're excellent, you're too good, एकदम राम्रो गीत थियो।
Thank you so much, thank you, thank you दाइ। एकदमै त्यो गाना र दाल भात तरकारीको टिमले मलाई बोलाउनु भएर मैले जुन काम गरेँ, काम गर्ने मौका महासञ्चारले दिनुभयो, किरण दाईहरूले, त्यसको लागि उहाँहरूलाई धन्यवाद भन्छु। र यो हामीले दाल भात तरकारीको जुन चाहिँ यो भिजिट भिजामा आज रिलिज भएको छ, तपाईँहरू सबैजनाले हेरिदिनुहोस् र मन पराइदिनुहोस्। मैले 8 वर्षपछि गरेको यो हो, त्यसले गर्दा मलाई विश्वास छ तपाईँले माया गर्नुहुन्छ होला भन्ने। फेरि पनि
हरि दाईसँग तपाईँ जोडी बन्नुभयो, आजको कार्यक्रममा मदन दाईले पनि तपाईँसँग जोडी बन्ने इच्छा व्यक्त गर्नुभएको थियो।
ओहो, त्योभन्दा खुसीको कुरा हो।
हो, मदन दाइले पनि भनिरहनु भएको थियो काम।
अरे बापरे, त्योभन्दा ठुलो कुरा,
मदन दाइले नेक्स्ट फिल्ममा चाहिँ नि अब मदन दाई तपाईँ हिरो भएर खेल्नुभयो भने को हिरोइन खेल्नुहुन्छ भन्दाखेरि म त निरुता सिंहसँग भन्नुभएको छ भाइ।
ओहो, त्योभन्दा ठुलो कम्प्लिमेन्ट एकदम।
निरुता सिंह त एकदम सबको फेभरेट भएको छ।
मदन दाई आउनु, उहाँ सेटमा आउनु हुँदाखेरि नै मलाई एकदमै त्यो एकदम पोजिटिभ फिलिङ्स आउँथ्यो। म उहाँ आउनुभयो भने उहाँलाई छोड्नै मलाई मन नलाग्ने, मसँग बसिरहन्थेँ म। अनि उहाँले हेरेर मेरो कामको एप्रिसिएट गर्नुहुन्थ्यो। त्योभन्दा ठुलो अवार्ड मेरो लागि केही पनि होइन जस्तो लाग्छ उहाँले जुन शब्द भन्नुभयो मेरो लागि।
ओके, तपाईँहरू तिनजना अनमोल, भुवन दाई, निरुताजी एउटा गीतमा देखिनुहुन्छ, दर्शकको लागि एकदम एक्साइटमेन्ट कुरा हो। Okay, thank you very much. हामी सुटिङ सेटमा फेरि पनि भेट्नेछौँ। Okay, thank you very much. धेरै
तपाईँहरूलाई पनि सबैलाई फेरि पनि हृदयदेखि धन्यवाद।
Thank you, thank you very much,
यस्तो चिसोमा यति बेलासम्म पर्खिदिनु भयो र हामीलाई सधैँभरि साथ दिनुभएकोमा धन्यवाद।
हस्, तपाईँले त उचाइ बनाउनु भएको छ नि त।
Oh, thank you so much, thank you.
Okay, thank you. हस्, thank you.
thank you.
Jacket pant जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिनिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.